पुल भन्ने एउटा नर्डिक कन्ट्रीको मात्रै एउटा पुल छ जहाँ सबैको बिजुली एउटै बजारमा गएर त्यो अदृश्य हुन्छ, देखिँदैन, तर त्यो कारोबार चाहिँ भइरहेको हुन्छ। जसरी वस्तुको बजारमा कारोबार भइरहेको हुन्छ, एउटा अक्सन मार्केटमा गएर त्यहाँबाट फेरि उपभोक्ताको हातमा पुग्छ, त्यसै गरी त्यो पनि एउटा अदृश्य तर त्यस्तो किसिमको पूर्वाधार चाहिन्छ। त्यो नभइकन, त्यो बजार नभइकन, एनर्जी मार्केट नभइकन हामीले कुरा गरेको त South Asian regional energy market हो। त्यो भयो भने हामीले कुन बेलामा निर्यात गरेका छौँ, कुन बेलामा हामीले आयात गरिरहेको छौँ, त्यो पनि थाहा नहुन सक्छ। नेपालकै उद्योगहरूले पनि एनर्जी प्रयोग गर्ने हब त हुन्छ, तर ऊर्जाको चाहिँ ओहोरदोहोर भइरहेको हुन्छ। जहाँ नजिक छ, जहाँ बढी भार प्रेसर भइरहेको हुन्छ त्यहाँ उताबाट यता तानिएको होला, जहाँ चाहिँ हाम्रो प्रयोग कम छ यताबाट उता गएको होला। त्यही भएर यो बजार चाहिँ हामीले एकीकृत गर्न आवश्यक छ। सुरुवाती अवस्थामा त्यो गर्न सकिन्न भने पनि कमसेकम आन्तरिक बजार हामीले तयार गऱ्यौँ भने अनि दक्षिण एसियाली एनर्जी मार्केटमा हामी कनेक्सन गर्नको निमित्त सजिलो हुन्छ। त्यही भएर यो ऊर्जामा जुन फोकस गर्न खोजिएको छ त्यो गर्नको निमित्त आगामी आर्थिक वर्षमा एकै वर्षमा गर्न सकिने, अहिलेको सरकारले जुन किसिमको कानुन ल्याउनुको निमित्त एउटा कतिपय मानिसहरूको निमित्त एउटा टिप्पणी गर्ने विषय पनि बनेको छ। संसद हुँदाहुँदै, संसद बोलाउने सम्भावना हुँदाहुँदै अध्यादेशैबाट आजै भोलि नै किन गर्न खोजियो? त्यसको एउटा असल सकारात्मक पाटो के हो भने सरकारमा त्यो अर्जेन्सी छ भन्ने चाहिँ देखिन्छ। त्यो अर्जेन्सी राइट प्लेटफर्मबाटै गरियो भने, एउटा कानुन चाँडो ल्याइदियो भने यो यसमा रहेका अवरोधहरू चाहिँ फुक्न सक्छन्। त्यसपछि अर्को कृषिमा जुन किसिमको संरचनागत सुधार गर्ने भनिएको छ, ती कुराहरूलाई मैले त्यति लामो टिप्पणी नगरौँ, मलाई यहाँ समय सघाउनु पऱ्यो भन्ने कुरा आइरहेछ। मैले चाहिँ खालि यहाँ एलर्ट गर्न खोजेको कुरो के भन्दाखेरि यदि हामीले त्यो सबै हासिल गर्नको निमित्त हाम्रो फाइनेन्सियल मार्केट चाहिँ सही हुन सकेन भने अहिले हाम्रो बजारमा तरलता बढी छ, तर मानिसहरूमा लगानी गर्ने चाहना छैन। बजारमा आपूर्ति र माग बिचको एक किसिमको अन्तर सम्बन्ध हुन सकेन। सामान्य वर्षहरूमा अरू बेलामा चाहिँ आपूर्तिभन्दा माग बढी हुन्थ्यो र हामी सधैँ तरलता अभाव भयो, तरलता कसरी चाहिँ बढी प्रवाह गर्नु पर्यो भनेर हामी मौद्रिक औजारको प्रयोग गर्थ्यौँ। वित्तीय औजारबाट तरलता बढी प्रवाह गर्नको निमित्त सरकार कहिले पनि सक्षम भएन। सरकारले नै वित्तीय औजार प्रयोग गरेर तरलता बढी प्रवाह गरिदिन सकिदिएको भए राम्रो हुन्थ्यो, तर हामी सधैँ के भयो भने मौद्रिक औजार प्रयोग गरेर तरलता बजारमा प्रवाह गरिरह्यौँ। अहिले उल्टो ठ्याक्कै मौद्रिक औजार प्रयोग गरेर वित्तीय औजार प्रयोग गरेर तरलता खिच्नुपर्ने ठाउँमा मौद्रिक औजार प्रयोग गरेर फेरि हामी तरलता खिचिरहेको छौँ। त्यसले गर्दाखेरि एक किसिमले इकोनोमी त्यति निको अवस्थामा छैन भन्नुपर्छ। अब त्यो निको अवस्थामा नपुर्याइकन यो परिकल्पना गरिएका प्रतिबद्धता पत्रमा लागू गर्न खोजिएका भन्ने कुराहरू चाहिँ गर्न सकिने सम्भावना म देख्दिनँ। त्यसको निमित्त एकातिर वित्तीय क्षेत्र सुधारमा गर्नुपर्ने काम गर्नु पर्यो भने अर्कोतिर कतिपय कुराहरू चाहिँ निजी क्षेत्रलाई अप्रिय पनि लाग्न सक्ला, तर अप्रिय लागे पनि त्यो केही केही औषधि हो भने अहिले हालसालै गरिएको त्यसको निमित्त अन्तर्राष्ट्रिय निकायको सहयोग पनि रह्यो। त्यो कतिपयलाई चित्त नबुझेको पनि होला, तर त्यसले औँलाएका जुन कमजोरीहरू छन् र त्यसले सङ्केत गरेका जुन सुधारहरू छन् त्यसमा हामी जान सकेनौँ। त्यसको निमित्त वर्तमान अर्थमन्त्रीजीको र मौद्रिक निकायको चाहिँ ध्यान पुगेन र हामी सबैले त्यसलाई होस्टेमा यसो गरेनौँ भने हामीले यो परिकल्पना गरेका ठुला कुराहरूलाई कार्यान्वयन गर्न पनि गाह्रो हुन्छ। अल्टिमेटली त्यो पुँजी आउने भनेको बजारबाटै हो। त्यो पुँजी चाहिँ सरकारबाट मात्रै आएर पुग्दैन भन्ने कुरा मैले अघि नै भनिहालेँ। सरकारले गर्ने 3-3.5% को पुँजीगत खर्च जिडिपीको तुलनामा त्यतिसम्म हामीले गर्न सकेका छौँ। त्यो आकारै विस्तार गऱ्यो भने पनि अहिलेको जुन संस्थागत सामर्थ्य छ त्यो सामर्थ्य एकै दिनमा सुध्रिने अवस्था छैन। कतिपय कुराहरू सुधार गर्नको निमित्त यसमा प्रतिबद्धता छ, जस्तै आयोजना नसकिएसम्म त्यहाँ राखिएका आयोजना प्रमुखलाई सरुवा नगर्ने भन्ने कुरा गरिएको छ, दण्ड र पुरस्कारको व्यवस्था गरिएको छ। त्यसै गरी सरकारले के पनि भनिरहेको छ भने होइन, अब हामी मूल्याङ्कन चाहिँ हाकिमले, सचिवले अथवा सहसचिवले गर्ने होइन, आयोजना प्रमुखको मूल्याङ्कन चाहिँ नागरिकको सहभागितामा नागरिकबाटै प्रतिवेदन लिएर गर्छौँ भनेर नागरिकप्रति एकाउन्टेबल, स्टेक होल्डरप्रति एकाउन्टेबल गर्न खोज्छ। तर ती कुराहरूको परिणाम चाहिँ इमिडिएटली आउँदैन। इमिडिएटली ल्याउनुको निमित्त हामीले बजारको पुँजीलाई नै पुँजी निर्माण गर्ने लगानीमा प्रवाहित गर्नुपर्ने हुन्छ। त्यसको निमित्त अहिले वित्तीय क्षेत्रमा रहेका जुन विकृति छन् त्यसलाई हामीले सुधार गर्नुपर्ने हुन्छ। यति भन्दै मैले यो समयको पाबन्दीको कारणले मैले आफ्नो धारणालाई यहीँ अन्त्य गर्छु। यसको निमित्त मैले सिर्जनलाई यति समय दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद अर्थमन्त्री, पूर्व अर्थमन्त्री रामेश्वर प्रसाद खनालज्यूलाई।
समयको पाबन्दीले गर्दा उहाँलाई बिचमा रोक्नुपर्ने अवस्था आयो, यसका लागि म क्षमा प्रार्थी छु। यहाँ हाम्रो सामु नेपाल ब्याङ्कर सङ्घका अध्यक्ष सन्तोष सर आउनुभएको छ। म उहाँलाई अगाडि आएर आसन ग्रहण गरिदिनुका लागि अनुरोध गर्दछु। अबको पालो मन्तव्यको रहेको छ। आजका प्रमुख अतिथि माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेज्यू हामीसँग अनलाइनबाट जोडिसक्नु भएको छ। अबको पालो म उहाँलाई दिन्छु।
नमस्कार साथीहरू, सुन्नुहुन्छ?
सुनिएको छ।
ल, यहाँहरू सबैलाई सन्ध्याकालीन नमस्कार भन्न चाहन्छु। मैले अलिकति मिस गरेँ रामेश्वरजीको प्रारम्भिक खण्ड, तर पछिल्लो सेक्सन लगभग मैले सबै कुरा सुने। धेरै धेरै धन्यवाद रामेश्वरजीलाई। अब मेरा अग्रज पनि हुनुहुन्छ, मेरा मित्र पनि हुनुहुन्छ। धेरै कुरामा उहाँको सल्लाह सुझावबाट म चाहिँ एकदम लाभान्वित हुने गरेको छु र आज पनि उहाँले धेरै गहन कुराहरू गर्नुभएको छ। मेरो लागि उहाँले राख्नुभएका धेरै सुझाव सल्लाह, बजेट बनाउँदै गर्दाका सीमाहरू र चाहिँ सम्भावनाहरूबारे जुन उजागर गरिदिनु भएको छ त्यो एकदमै म आभारी पनि छु। मैले धेरै कुरा भन्नु छैन, उहाँले सबै कुरा छुनु भएको छ र मोटामोटी त्यही मार्गनिर्देशन अनुसार नै हामी अगाडि बढ्ने सोच बनाएर बजेट प्रक्रिया तयारी प्रक्रिया अगाडि बढेको छ। म केही कुराहरू यसो अलिकति डाइरेक्सनको हिसाबले मात्रै राख्न चाहन्छु। अब डिटेलमा त जान पनि मिलेन, तयारीकै चरणमा हामी छौँ। पहिलो कुरा, अब यो बजेट बारेकै आम मानिसमा यो किसिमको अतिरञ्जना पनि छ र पत्रिकाहरूले पनि त्यसै अनुरूप पेश गर्दाखेरि यो हाउगुजी जुन छ यो बजेट प्रोसेसलाई अलि डिमिस्टिफाई गर्नुपर्छ भन्ने पनि मलाई लागेको छ। र यहीँ अर्थ मन्त्रालयका हाम्रा कर्मचारी साथीहरू विज्ञहरूसँग कुरा गर्दा पनि यसलाई अलि सरल ढङ्गले बुझाउन यो खास के हो र भनेर हामीले बहसहरू पनि गर्ने गरेका छौँ। अब सबैलाई थाहा भएकै कुरा हो, तर पनि हामी बिर्सन्छौँ बजेट बनाउँदै गर्दा। यो अब नेपाल सरकारको व्यय र आयको अनुमान एक वर्षको लागि कहाँ कहाँ खर्च गर्ने हो र त्यो खर्च कसरी जुटाउने हो भन्ने बारेको एउटा सिम्पल स्टेटमेन्ट हो। तर त्यो प्रस्तुत गर्दै गर्दाखेरि यति धेरै अन्य कुराहरू पनि हामी घोषणा गर्छौँ र यो पोलिसी अनाउन्समेन्टहरू कि यसले त्यो दुईटा अङ्क अनुमानित व्यय र अनुमानित आयभन्दा बढी नै प्रभाव पारिरहेको हुन्छ। र नेपालकै हकमा हामीले 8 साल सुवर्ण शमशेरको पहिलो बजेटदेखि 16 सालमा फेरि तत्कालीन दुई तिहाई सरकारले लिएर आएको सुवर्ण शमशेरकै बजेट, पञ्चायतकालमा इकोनोमिक रिफर्महरू सुरु गर्नलाई ठुलो भूमिका खेलेको भनेको 42 सालको प्रकाश चन्द्र लोहनीको बजेट, बहुदल आउँदै गर्दाखेरि देवेन्द्रराज पाण्डेको त अन्तरिम सरकार, तर 48को महेश आचार्यको बजेट, त्यसपछि 65 सालमा माओवादी सशस्त्र द्वन्द्वलाई चाहिँ म्यानेज गर्ने क्रममा र शान्ति प्रक्रिया आइसकेपछि 65 सालको बाबुराम भट्टराईको बजेट, दुई तिहाईको नेकपाको बजेट, 2075 सालको युवराज खतिवडाको बजेट। सो यसले सरसर्ती आउँदा पनि विभिन्न फेजहरूबाट हामी जब सङ्क्रमण गर्छौँ, एउटा एराबाट अर्को एरामा जान्छौँ, बजेटप्रतिको मान्छेको आशा अपेक्षा र यसले मार्क गर्ने जुन स्ट्रक्चरल ब्रेक भन्छौँ हामी, त्यो स्वाभाविक रूपले त्यो अपेक्षित पनि हुन्छ कि अब अर्थतन्त्रको जुन जहाज छ, यो आर्थिक राजकाजको जहाज, यसलाई हामी मोड्दैछौँ कि छैनौँ भन्ने एउटा सङ्केतको लागि पनि यी बजेटहरू चाहिँ महत्त्वपूर्ण हुने भएर यो सामान्य आय र व्ययको अनुमानभन्दा यसको आउटसाइज्ड इम्पोर्टेन्स रहेको कुरा चाहिँ हामीलाई थाहा छ र त्यो ऐतिहासिक चेतका साथ नै हामी अगाडि बढिरहेका पनि छौँ। अब अहिलेलाई यो व्यय र आयकै कुराबाट सुरु गरौँ र अनि म अलिकति सैद्धान्तिक कुराहरू गर्छु। अब मोटामोटी यसपालिको सिलिङ जुन योजना आयोगले तयार गर्छ, सबै मन्त्रालयहरूलाई यो सीमाभित्र रहेर बजेट विनियोजन गर्नुहोस् भनेर जुन पठाइएको हुन्छ, त्यो असाध्यै कम छ, कन्स्ट्रेन्ट छ। करिब करिब 1890 अर्ब अथवा 19 खर्ब जतिको मात्रै बजेटको सीमा अहिले मन्त्रालयहरूलाई दिइएको छ। धेरैजना त्यही सीमाभित्र रहेर अहिले अर्थ मन्त्रालयमा आफ्ना कार्यक्रमहरू पेश गरिराख्नु भएको छ। यद्यपि यसभन्दा अगाडिको बजेट जुन अनाउन्स्ड थियो, घोषित बजेट चाहिँ अर्थमन्त्रीले झन्डै 1964 अर्बको लिएर आउनुभएको थियो। तर यो विगत मलाई लाग्छ भूकम्पपछि हाम्रो यो बजेटको आकार कुल ग्राहस्थ उत्पादनको अनुपातमा वात्तै 30, 32, 35% भन्दा पनि बढाएर लिएर आउने अलिकति हामी अफ ट्र्याक गएको भूकम्पले, म पनि त्यति बेला योजना आयोगमा थिएँ, झन्डै $1 बिलियन जति चाहिँ रिकन्स्ट्रक्सनको लागि भनेर खर्ब भनौँ न त्यति बेलाको एक्सचेन्ज रेटको अनुपातमा चाहिँ थप्दाखेरि त्यो बजेटको आकार स्वेलिङ हुँदै गयो। तर पुनर्निर्माण सकिएर यसलाई यसको पटाक्षेप भएको धेरै लामो समय भइसक्यो, तर त्यसलाई फेरि नर्मल ट्राजेक्टोरीमा ल्याउन हामी सकेनौँ। धेरै दायित्वहरू वहन गर्दै गयौँ, त्यसलाई निरन्तरता दिँदै गयौँ र आजका दिनमा डरलाग्दो अवस्थामा हामी छौँ। अनिवार्य दायित्व 1330 अर्बको छ, राजस्व औसतमा हाम्रो 1180 भन्दा उठेको छैन। अनिवार्य दायित्वलाई धान्नको लागि मात्रै पनि हामीले चाहिँ राजस्वभन्दा बाहिरी स्रोतहरू, ऋण नै भनौँ अनुदान नै भनौँ, उनीहरूको खोजी गर्नुपर्ने अवस्थामा आजको अर्थतन्त्र, सार्वजनिक वित्त, पब्लिक फाइनान्स छ। त्यसैले पब्लिक स्पेस, यो फिस्कल स्पेस असाध्यै कन्स्ट्रेन्ट छ भन्दै गर्दा पनि अहिले अब यस ग्रोथ रेट अहिले यो साल झन्डै झन्डै 3.7% को हाराहारीमा छ हाम्रो नेसनल स्ट्याटिस्टिक्स अर्गनाइजेसनले भनेअनुसार। आगामी साल त्यो 5, 5.5% पुग्ला, त्यो रियल ग्रोथ भयो। तर यसलाई नोमिनलमा ढाल्दाखेरि अब इन्फ्लेसन अहिलेको यो सबै कुराहरूले गर्दाखेरि 6, 7, 6%, 7%कै हाराहारी, 7 हाम्रो नर्म नै हुने गर्दथ्यो पहिला, र यसरी गर्दाखेरि अहिले 66 खर्बको अर्थतन्त्र लगभग आर्थिक वर्ष 83-84को अन्त्यसम्ममा हाम्रो डिनोमिनेटर भनेको चाहिँ करिब करिब 73-74 खर्ब हुनेछ। र त्यो 73-74 खर्बको एकदमै अनुशासनमै रहेर पनि एउटा वाञ्छित सीमाभित्र 30% ननाग्दा पनि आकार चाहिँ हामी 21.5-22 खर्ब जतिको हुने भए तापनि राजस्व चाहिँ अहिले एकदमै कम उठिरहेको अवस्थामा ऋणहरूको बोझ आफ्नै गति, आफ्नै लय, आफ्नै डाइनामिक्स भएको हुँदाखेरि चाहिँ आन्तरिक ऋणबाट हामीले धेरै नै काम गरिराखेका छौँ। तर विदेशीहरू पनि अब खर्च गरेको अनुपातमा मात्रै त्यो आउने भए हुनाले हाम्रो जुन एक्जिक्युसनको क्यापासिटी छ त्यसले पनि धेरै कुराहरू कन्स्ट्रेन गरिरहेको छ। यद्यपि अहिले हामीले व्ययलाई मोटामोटी सिलिङ र यस गत वर्ष भनिएको जो अनाउन्स गरिएको आकार जुन छ त्यही 19 खर्बको चान्चुनमा गऱ्यौँ भने पनि हाम्रो सोच चाहिँ के छ भने अर्थतन्त्र त 70 खर्ब नाग्नेवाला छ, 73-74 पुग्ला भनेपछि यो 19-20 खर्बको लगानीले, सार्वजनिक लगानीले बाँकी अर्थतन्त्र 70 खर्बको जुन ठुलो आकार छ, निजी क्षेत्रको यसमा जुन बाहुल्य छ, त्यसलाई उद्वेलित पार्न सक्छ कि सक्दैन र त्यो उद्वेलित पार्नको लागि हामीले कस्ता खालका पब्लिक एक्सपेन्डिचर्सहरू, यो व्यय, सार्वजनिक व्यय कसरी गर्दाखेरि चाहिँ त्यो चलायमान हुन्छ भन्ने चाहिँ अहिले अलि नयाँ ढङ्गले हामीले सोच्ने विचार गरेका छौँ। सो यसो भन्दाखेरि चाहिँ अब सार्वजनिक व्यय, पब्लिक एक्सपेन्डिचरको एलोकेटिभ इनएफिसियन्सी उत्कर्षमा नै पुगेको विभिन्न अध्ययनहरूले देखाइरहेका छन् र यसलाई त्यो एलोकेटिभ एफिसियन्सी हैन, विनियोजनको चुस्ततामा केही काम गर्न सकिन्छ कि भनेर पनि हामीले हेरिरहेका छौँ। यद्यपि हामी अलिकति ढिलो आएछौँ, चैत 13मा मात्रै हाम्रो बहाली भयो, यसलाई चाहिँ माघदेखि नै हेर्न पाएको भए चाहिँ यसपालिको बजेटमा धेरै ठुलो सर्जरी गर्न सकिने अवस्था रहेछ। यद्यपि अहिले पनि गुड फेथमा हामी कहाँ कहाँ काट्न सकिन्छ, कहाँ कहाँ निष्प्रभावी भनेर प्रमाणित भएका आयोजनाहरूलाई हामीले खारेज गर्न सक्छौँ भन्ने बारे हामीले हेरि नै रहेका छौँ। त्यसैले त्यो दुर्लभ सार्वजनिक वित्त 19-20 खर्ब, त्यसको ठुलो हिस्सा चालु खर्च नै हो हैन, तलब, सुविधा, यो अनिवार्य दायित्वको ब्याज, सावा इत्यादि छँदैछन्, तैपनि त्यसलाई खर्च गरेर बाँकी इकोनोमीलाई भाइब्रेन्ट बनाउन सक्छौँ कि सक्दैनौँ भनेर हेर्दै गर्दाखेरि अब ग्रोथलाई ट्रिगर गर्नु पर्यो हैन। 1 रुपियाँको सार्वजनिक पुँजीले, लगानीले प्राइभेट सेक्टरलाई क्राउड इन गरेर बढी लगानीहरू आकर्षित, निजी लगानी आकर्षित गर्न सक्छौँ कि सक्दैनौँ भनेर पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यसैले यो एलोकेटिभ एफिसियन्सी सँगसँगै पब्लिक एक्सपेन्डिचरले पनि ग्रोथलाई पुस गरोस्, आर्थिक वृद्धिलाई पुस गरोस् भन्ने हाम्रो अपेक्षा छ। र अर्को उद्देश्य पब्लिक एक्सपेन्डिचरको चाहिँ इनइक्वालिटी घटाउने, यो जुन असमानता छ विभिन्न चरणको लिङ्ग, क्षेत्र हैन देखि लिएर यो सामाजिक लगानीबाट इनइक्वालिटी अफ अपर्च्युनिटी, जुन अवसरको असमानता छ नेपालमा, हामी नतिजाको असमानताको कुरा गरिराखेका छैनौँ, अवसरको असमानतालाई चाहिँ घटाउने पब्लिक एक्सपेन्डिचरबाटै गर्नुपर्छ। Health, education, nutrition, financial services, एकीकृत सोसियल सेक्युरिटीबाट नै यो सामाजिक विभेदहरूलाई घटाउने गरेर हामीले चाहिँ अगाडि जानुपर्छ भन्ने छ। त्यसैले मेरो पहिलो पोइन्ट चाहिँ 19-20 खर्बको हाराहारीमा हामीले वाञ्छित जिडिपीको अनुपातमा राम्रै एउटा अनुशासित सीमाभित्रै रहेर पनि लगानी गर्दै गर्दा यी बृहत लक्ष्यहरूलाई चाहिँ हामीले छोड्नु हुँदैन। र यो 70 खर्बभन्दा माथिको एक प्राइभेट सेक्टर अथवा नेसनल इकोनोमीलाई नै तरङ्गित पार्ने गरेर प्राइभेट पुँजीलाई क्राउड इन गर्नको लागि के के गर्न सकिन्छ भन्नेमा अलि बढी हामीले ध्यान दिइरहेका छौँ। यो कुरा मैले यहाँहरूलाई भने। अब आयो आएको पाटो, खर्च त गर्ने भन्यौँ, तर इन्कम चाहिँ कहाँबाट लिएर आउने? अब इन्कम यही नै हो, रेभेन्यू, ग्रान्ट्स, त्यसपछि ग्याप हुन्छ, त्यसलाई हामीले बरोइङबाटै गर्ने गरेका छौँ होइन, डोमेस्टिक बरोइङ, फरेन बरोइङ यही नै हो, यसरी नै बजेट बन्दछ। तर अहिले रेभेन्यूमा चाहिँ हामीले अलिकति यो ट्याक्स रिफर्मका कुराहरूलाई जोड्न थालेका छौँ। यसमा अलिकति नयाँ कुरा के हुन सक्छ भने हो, अब दर सँगसँगै रेभेन्यू बढ्ने एउटा हुन्छ, तर दरहरू असाध्यै अप्रेसिभ भएको खण्डमा कहिलेकाहीँ दरहरू घटाउँदा पनि रेभेन्यू बढेका उदाहरणहरू छन्। यद्यपि यो लाफर कर्भ जस्तोको कुन पोइन्टमा हामी छौँ भन्ने बारे त्यस्तो प्राज्ञिक शोध वा अध्ययन भइसकेको जस्तो मलाई लाग्दैन, तर एनेक्डोटल एभिडेन्सका आधारमा ट्याक्स रेट असाध्यै अवैज्ञानिक भयो भनेर जब सरोकारवालाहरूले हामीसँग संवाद गर्नुहुन्छ, उहाँहरूले उदाहरण दिनुहुन्छ, पर्सनल इन्कम ट्याक्स नेपाल जस्तो देशमा 39% पुग्छ सबै हेर्दाखेरि। अलिक कम भइदियो भने जो लुकेर छलेर हिँडेका छन् उनीहरू आउँदा हुन्। कस्टम्स रेट तपाईँको 60, 70, 80% सम्म छ, केही कुराहरू जस्टिफाइड पनि छन्, त्यसमा हामी एक्साइज थप्छौँ, त्यसमा हामी भ्याट लगाउँछौँ, त्यतिले पनि नपुगेर कहिले रोड ट्याक्स भनेको छौँ गर्दाखेरि अब मोटर भेहिकलहरूको हकमा होइन झन्डै झन्डै 250% हाराहारीमा ओभरअल ट्याक्स बर्डन पनि छ। फसल फ्युलको हकमा त्यो जस्टिफाइड पनि होला, तर अन्य कुराहरूमा चाहिँ हामीले रासनलाइज गर्नुपर्ने धेरै ठाउँ छ। अप्रेसिभ रेटहरू हुँदाखेरि स्मग्लिङ भइराखेको छ, राज्यले पनि त्यसको ट्याक्सेसन नेटमा आउन सकेका छैन। यी कुराहरूलाई पनि हामीले एड्रेस गर्ने गरेर लामो समय भयो करका विभिन्न आयकरदेखि लिएर भन्सार दरहरूदेखि लिएर भिएटीकै स्वरूप र अहिलेको मोडर्न एभोल्युसनहरूबारे अन्तशुल्कको अब रेभेन्यू यता डब्लुटिओमा रेट बाउन्ड गर्दै हुनाले ट्यारिफमा धेरै खेल्न सकिएन, इम्पोर्ट ड्युटीमा उनीहरूको धेरै निगरानी छ, 1200 प्लस प्रडक्टमा एक्साइज लगाइएको छ रेभेन्यूकै लागि। त्यो कुनै पनि इकोनोमिक टेक्स्टसँग सिद्धान्तसँग त्यो मेल खाँदैन, एक्साइजको सिद्धान्तसँग पनि त्यो मेल खाँदैन। भनेपछि अहिलेको यो एकदमै जनअनुमोदित विपुल मतादेश प्राप्त सरकारले यस्ता बोल्ड रिफर्महरू गर्नको लागि आँट गरिरहेको छ र त्यो तयारीहरू गर्दैछौँ। र समग्र करका बोझहरू हामी घटाउनुपर्छ ताकि कन्जम्सन बढोस्, उद्यमी व्यवसायीहरूको लगानी योग्य पुँजीको मात्रा बढोस्, त्यो 70 खर्बको इकोनोमीलाई तरङ्गित पार्नको लागि निजी क्षेत्र पनि उत्साहित होस् भनेर पनि हामीले यो एन्टायर ट्याक्स आर्किटेक्चरलाई समय छोटो भए पनि हामीले हेरिरहेका छौँ। दरहरू घटाउँदैमा रेभेन्यू घट्छ भन्ने हाम्रो अहिलेको असम्सन छैन। यद्यपि हामी केयरफुल्ली हेरिरहेका छौँ इलास्टिसिटीका अवधारणाहरू सँगसँगै इन्फर्मेलिटी पनि होइन, इन्फर्मेलिटी र यो इलिसिट ट्रेडको भोल्युमलाई पनि हेरेर अलिकति रासनल स्ट्रक्चरहरू, स्ल्याबहरू घटाउने, कन्सोलिडेसन गर्ने र केही सिद्धान्तमा टेकेर जस्तो साफ्टा डब्लुटिओको कमिटमेन्टहरू हुँदै भए त्यसले पनि धेरै विकृतिहरू लिएर आइरहेको हामीले पायौँ। कति वस्तुहरूमा इन्टरमिडिएट वस्तुमा लाग्ने ट्यारिफभन्दा फिनिस्ड इम्पोर्टहरूमा लाग्ने ट्यारिफहरू असाध्यै कम। यो देशमा औद्योगिकरण नहोस् भन्ने नियतले केही स्वार्थ समूहहरूले चाहिँ कब्जा गरेको पनि हामीले पाइराखेका छौँ। त्यो सबैलाई कोर्स करेक्सन गर्नुपर्ने बिन्दुमा हामी छौँ। त्यसैले अर्को हाम्रो पार्टीको बाचापत्र राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमा मध्यम वर्गको सुरक्षा र विस्तारलाई हामीले एकदमै महत्त्व दिएका छौँ। त्यो भनेको शिक्षा, स्वास्थ्य, पोषण, अघि वित्तीय पहुँच, सामाजिक सुरक्षा जस्ता कुराहरूलाई पनि हाम्रो एउटै दूरबीनबाट हेर्ने भन्ने मकसद रहेको छ र मध्यम वर्ग र उद्यमी व्यवसायीहरूले खेपिरहेको त्यो बोझ हामी घटाउँछौँ पनि भनिरहेका छौँ। त्यसैले यो आलोकबाट आएको पाटोमा पनि अब अनुदानलाई अलिकति एकदमै सेकुलर डिक्लाइन छ ओभर the last 10 years. पहिला पहिला हामी 48-50 सालतिरको बजेटहरू हेर्दाखेरि लगभग नेपालको विकास खर्च सबै अनुदानबाट हुन्थ्यो, एकदम धेरै जसो ठुलो अंश। अब अहिले अनुदान त्यो एकदम प्योरली तिर्नै नपर्ने अनुदानको अंश 25-30 अर्बभन्दा छैन, जुन भनेको हाम्रो 5-6 दिनको आफ्नै राजस्व हो। त्यसैले त्यो विदेशी अनुदान चाहिँ एकदमै नै घटिरहेको छ र सबै लगभग डेभलपमेन्ट फाइनेन्स चाहिँ कन्सेसनल बरोइङबाट नै भइरहेको अवस्था छ। यसलाई यो पनि फेरि हाम्रो एक्जिक्युसन क्यापासिटी विक भएको हुनाले दिन्छौँ भनेको वा उपलब्ध रिसोर्स पनि हामीले युज गर्न सकिरहेको चाहिँ छैन। अब यसरी आय र व्ययलाई विभिन्न आयामबाट टुक्र्याएर अघि मैले भनिहालेँ, ग्रोथ बढोस्, प्राइभेट क्यापिटललाई क्राउडिङ गर्न सकियोस्, इनइक्वालिटी घटाउँ र यो एलोकेटिभ एफिसियन्सी बढायो भने त्यो 19-20 खर्बले पनि ठुलै चमत्कार गर्न सक्ने हिसाबले, यद्यपि सीमाहरू छन्, अनिवार्य दायित्वको मैले इङ्गित गरिसकेँ। पहिला बेरोकतोक ठेक्का लगाइएका असाध्यै अनुत्पादक आयोजनाहरू, पेट प्रोजेक्टहरू, यो आसेपासे पुँजीवादको अभ्यास गरेर दिइएका नीतिगत छुटहरू, यो सबैलाई हामीले कोर्स करेक्सन पनि गर्नुपर्ने चुनौती छ। त्यसैले यसपालिको बजेटमा रुपियाँ नै खन्याएर भन्दा पनि नीतिगत प्रोनाउन्समेन्ट्सहरूबाट त्यो सुशासनको झलक पनि हामीले दिनुपर्नेछ। अब यहाँनिर चाहिँ हामी चार पाँचवटा प्राथमिकताहरू जुन हामीले जनता माझ लिएर गएका थियौँ त्यसलाई पनि न्याय गर्नुपर्ने हुन्छ। बाचापत्रमा हामीले अब लामै कुराहरू लेखेका छौँ, 100वटा आधारहरू छन्। अघि रामेश्वरजीले प्रतिबद्धता पत्रलाई उल्लेख गर्नुभयो, तर त्योभन्दा पनि अथोरिटेटिभ डकुमेन्ट हाम्रो बाचापत्र नै हो। अर्को 5 वर्ष के गर्छौँ भन्ने बाचापत्रमा छ। अस्ति एक दुई दिन अगाडि स्थिति पत्र निकाल्यौँ हामीले, सिचुएसन पेपर। धेरै साथीहरूले मैले चाहिँ यहाँ कविता लेखेँ है भनेको साथीहरूले निबन्ध खोइ भनेर सोधेको जस्तो मैले पाएँ। स्थिति पत्र लेखेर एउटा भूमिका मात्रै राखेको कारण चाहिँ अहिलेको अर्थ राजनीतिलाई हामीले कसरी हेरेका छौँ, यसको डायग्नोसिस कसरी गरेका छौँ, यसको चिरफार र आगामी बाटो के हुनुपर्छ भन्ने कुराबारे हामीले 5-7 ठाउँमा बोलिसकेका छौँ आधिकारिक दस्तावेजबाट नै। त्यसैले अहिले चाहिँ पुरानाहरूलाई गाली नगरिकन अर्थतन्त्रको अवस्था कहाँ छ भनेर let the numbers speak for themselves भनेर खालि तथ्याङ्कहरू मात्रै पेश गरेको हो। तर खोज्नेहरूका लागि हाम्रो अर्थतन्त्र बारेको धारणा, कसरी जाँदैछौँ अगाडि भन्ने कुरा एकदमै स्पष्टसित बाचापत्रमा लेखिरहेका छौँ र अन्य त्यो 100 बुँदे शासकीय सुधारमा पनि आएको छ र प्रतिबद्धता पत्र चाहिँ अरू पार्टीहरूको पनि चाहिँ मिसाएर गर्दा हुनाले त्यसमा त्यो सेयर्ड खालको एउटा कमिटमेन्ट चाहिँ हो। अब सिद्धान्तहरूमा पहिलो हामीले सुशासन नै भनेका छौँ। सुशासनलाई पनि टुक्र्याएर म्याक्रो र माइक्रो दुइटैमा छ। म्याक्रो भनेको यो नीतिगत कब्जा, संस्थागत कब्जा, जुन असाध्यै यो क्लेप्टोक्रेसीमा हामी थियौँ, यो लुटतन्त्रमा जुन हामी थियौँ, त्यसलाई हामी सच्याउने मोडमा छौँ। अहिले एक किसिमको त्यसैलाई देखाएर निजी क्षेत्र अलि हतोत्साहित भयो कि त्रसित भयो कि भन्ने छ। गल्ती नगरेका निजी उद्यमीहरू आत्तिनु पर्ने छैन। क्रिमिनल नै भएकाहरू होइन, उद्यमी व्यवसायीको आवरणमा क्रिमिनल नै भएर हिँडेकाहरू मात्रै डराए हुन्छ। आफ्नो गरी खाने वातावरण, आफ्नो चाहिँ दुःख गरेर कमाउँ, ट्याक्स तिरौँ, रोजगारी गरौँ भन्नेहरूले कुनै डर मान्नु छैन। यत्रो 70 खर्बभन्दा ठुलो अर्थतन्त्रको होइन 7%को रियल इकोनोमिक ग्रोथको लागि हाम्रो सारथी भनेकै, संवाहक भनेकै निजी क्षेत्र हो। यसमा तपाईँहरूलाई म आश्वस्त पार्न चाहन्छु। तर उद्यमी व्यवसायीको आवरणमा अपराधै गरेर हिँड्नेहरूलाई फेरि त्यो उन्मुक्ति दिइँदैन, त्यो रुल अफ ल हुँदैन। अघिल्लो पटक त्यो क्याप्चर्ड भएको थियो यो नीतिगत कुराहरू, संस्थागत कुराहरू, त्यसैले त्यसलाई हामी सच्याउँदैछौँ। त्यसमा चाहिँ तपाईँहरू स्पष्ट हुनुहोला। तर समग्र प्राइभेट सेक्टरलाई हामीले एकदमै सकारात्मक ढङ्गले अगाडि जाने भनेका छौँ र यसमा तपाईँहरूले पनि संयमित भएर आफ्ना टिप्पणीहरू गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सोलो डोलो साथीभाइहरूलाई बचाउने, उनीहरूको बचाउमा आउने नाममा तपाईँहरूले क्रिमिनालिटीलाई कन्डोन गरेको नदेखियौँ, यो चाहिँ मेरो पनि विनम्र अनुरोध छ। तर इमान्दार, परिश्रमी, यो देश बन्नुपर्छ भन्ने भावनाले अगाडि जानुभएका प्राइभेट सेक्टरका साथीहरू कहीँ डराउनु पर्दैन र तपाईँहरूसँग हामी एकदमै धेरै अपर्च्युनिटिजहरू अनलिस गरेर सँगसँगै हामी जाँदैछौँ। कतिवटा सेक्टरहरू ओपन अप गर्नु छ। अघि प्राइभेट इन्फ्रास्ट्रक्चर, प्राइभेटली फाइनेन्स्ड इन्फ्रास्ट्रक्चरको कुरा छ। पारी नितिन गडकरीले विगत 12-15 वर्षमा गरेको जुन चमत्कार छ त्यसको हामीले अलिकति अनुकरण गर्नुपर्ने बिन्दुमा हामी पुगेका छौँ। अब पुँजीको 2-3 खर्बको पुँजीगत खर्च सरकारले राखिदिएकोले मात्र केही हुनेवाला छैन। जुन एसपिरेसन छ हाम्रो त्यसमा तपाईँहरू नै हो। स्वदेशी, प्रवासी र विदेशी लगानी बिना हामीले हाम्रा महत्वाकांक्षाहरूलाई पूर्ति गर्न नसक्ने भएकोले प्राइभेट सेक्टरलाई हामी एकदम स्वस्थ साझेदारकै रूपमा अगाडि लान चाहिँ चाहन्छौँ। यसमा कहीँ हामीबाट काम गर्दै गर्दाखेरि केही गल्ती भुलहरू भयो भने त्यसलाई सच्याएर पनि हामी अगाडि जान चाहन्छौँ। तर अघि मैले राखेको त्यो डिस्टिङसन चाहिँ यहाँहरूले राम्रोसित मनन गरिदिनु होला भन्ने मेरो आग्रह छ। एकजना मेरा मित्रले भन्दै थिए, नेपालका ऐन कानुनहरू यस्ता छन् स्वर्णिमजी कि राम्रो उद्देश्यले व्यवसाय गर्न छिरेको मान्छेलाई पनि त्यो कन्भोल्युटेड हाम्रा चाहिँ ऐन, नीति, नियमावली, कार्यविधिहरूले यसरी घुमाइदिन्छन् कि एउटा इमान्दार उद्यमीलाई पनि बेइमान बनाएर छाडिदिन्छ नेपालको लिगल सिस्टमले भनेर भन्नुभएकोले मलाई असाध्यै त्यो घत लागेको थियो र त्यो कुराबाट पनि म प्रेरित भएर अहिलेको आर्थिक सुधारलाई अगाडि बढाइराखेका हैन। राजस्व अनुसन्धान विभागले निजी क्षेत्रलाई यति प्रताडित गरिराखेको छ भन्ने गुनासो आएको र उच्चस्तरीय आर्थिक सुधार सुझाव प्रतिवेदनले पनि त्यसलाई उल्लेख गरेको हुनाले त्यसैमा टेकेर हामीले त्यो विभाग खारेज गरेका छौँ र त्यसका विभिन्न फङ्सन्सहरू हराउने भनेको होइन, तर जुन एक्सटोर्सनको ऱ्याकेट बनेको थियो त्यो महत्त्वपूर्ण अर्थ मन्त्रालयको निकाय, त्यसलाई हामीले भङ्ग गरेका छौँ। यद्यपि जेन्युइन इन्भेस्टिगेसनका फङ्सनहरू कोही आइआरडीमा जान्छन्, कोही सम्पत्ति शुद्धिकरणमा जान्छन्, कोही तालुकदार मन्त्रालयहरूमा पनि विभाजित हुन्छ, तर त्यो ट्रक रोकेर हरेक व्यवसायीहरूलाई फोन गरी गरी असुल्ने त्यो असुली धन्दाको रूपमा जुन दुरुपयोग भइआएको थियो योभन्दा अघिल्लो सरकारहरूले, त्यसलाई हामीले चाहिँ खारेज नै गरेका छौँ। यो सन्देश हो तपाईँहरूलाई हामीले चाहिँ एउटा दिएको सन्देश पनि हो। त्यो सँगसँगै एकदम एन्टिक्वेटेड पुराना 17 साल 18 सालका पुराना लजहरू 15वटा प्रतिवेदनमा सिफारिस भए अनुरूप नै हामीले खारेज गरेका छौँ। त्यसको पनि अहिले व्यवस्थापन हुँदैछ र यो त सुप्रारम्भिक हो। यस्ता खालका निजी क्षेत्रलाई दुःख दिने नियम, नीति, कानुन, संस्थाहरूलाई हामी साइजमा अनुशासनमा बाँध्छौँ। त्यसैले यसमा तपाईँहरू पनि ढुक्क हुनुभयो हुन्छ र यो सुशासनको म्याक्रो पाटो बारे तपाईँहरूले बुझिदिनु होला हामीले गर्न खोजेको कुरा। त्यसैले अब यसमा मैले व्यक्तिगत रूपमा कन्फिडेन्सियली धेरै कुराहरू तपाईँहरूको निजी क्षेत्रका अग्रजहरूलाई पनि मैले भनेको छु, तर यति कुरा मैले सार्वजनिक रूपमा लिएँ। अर्को सुशासनकै माइक्रो पाटो छ, त्यो आम नेपाली जनतासँग छुने, त्यसमा सम्माननीय प्रधानमन्त्रीज्यूको विशेष चासो छ। लाइन बस्न नपरोस्, घुस खुवाउन नपरोस्, सबै कुरा डिजिटल माध्यमबाट होस्, कर्मचारीहरू अथवा सरकारी अड्डा अदालत धाउन नपरोस्, हात हातका फोनबाट चाहिँ हामी काम गर्न सकौँ भन्ने यति धेरै यो मुभमेन्टकै रूपमा हामीले चलाएका छौँ कि मलाई लाग्छ हामी सरकारमा आएको 30 दिनमा 30वटा भन्दा बढी इनिसिएटिभ भइसकेका छ। अर्थ मन्त्रालय स्वयंले 4-5वटा डिजिटलाइजेसनका अभियानहरू गरेका छन्। यद्यपि हामी आम जनतासँग हरेक दिन जोडिने निकायहरू को त्यो घनत्वको हिसाबले हामी अलिकति कम पनि हुन सक्छ। आज मात्रै भारतीय पर्यटकहरूलाई यति हरासमेन्ट हुन्छ बोर्डरमा, त्यो कस्टम्समा चाहिँ सँगसँगै मिसाएर भनेर त्यो इन्डियाबाट नेपालमा टुरिज्म पर्पसको लागि आउनेहरूलाई घरमै बसेर आफ्नो भेहिकल दर्ता गर्ने, क्युआर कोड लिने, सर चाहिँ पास हुने खालको नीति लिएर आएका छौँ। 15-15 दिनमा चाहिँ कर्मचारीहरूले तलब पाउने सिस्टम हिजोदेखि लागू भएको छ। यसलाई बिस्तारै हामी रोल आउट गर्दैछौँ हैन। पेन्सनको लागि 6-6 महिनामा म जिउँदैछु भनेर देखिनुपर्ने जुन बाध्यता थियो त्यो पनि हामीले इराडिकेट गरेका छौँ। दसौँ हजार नेपालीहरू चाहिँ पेन्सनरको रूपमा भइसकेपछि विदेशमा गएर बस्ने पनि गर्नुभएको छ। त्यसैले यी कुराहरू चाहिँ हैन हामीले रिफर्म गर्दैछौँ। सुशासनको म्याक्रो र माइक्रो पाटो बारे यहाँहरू क्लियर नै हुनुहुन्छ। दोस्रो हामीले एम्फसाइज गरेको इकोनोमिक ग्रोथ र रोजगारी नै हो। यसमा अलिकति धेरै टिप्पणी भएको पनि मैले पाएँ। बाचापत्र लेखिँदै गर्दा पनि मान्छेहरूले रियल इकोनोमिक ग्रोथ र नोमिनल इकोनोमिक ग्रोथको भिन्नता थाहा नपाएर यसबारे धेरै नै भ्रम छरेको पनि चाहिँ मैले पाएँ। रियल ग्रोथ रेट भनेको जहिले पनि रियल मापनमा गरिन्छ र त्यसको हिसाबले हामीले 7% को कुरा हो। तर करेन्ट जिडिपी तुलनाको लागि पनि हामीले चाहिँ नोमिनलमा गर्ने भए भएर जिडिपी 100 बिलियनको टार्गेट गर्दै गर्दाखेरि त्यो करेन्ट प्राइसमा नोमिनल्ली मेजर गरे हो, इकोनोमिक ग्रोथ रेट चाहिँ 7%मा हुन्छ। तर मान्छेहरूले चाहिँ नोमिनल जिडिपीलाई नै 5 वर्ष 7 वर्षको हिसाब गरेर जुन गर्नुभयो, त्यसले चाहिँ जनतामा अलिकति भ्रम सिर्जना गरेको पनि मैले पाएँ। तर केही पत्रकार साथीहरूलाई बुझाएपछि उहाँहरूले यसलाई चाहिँ अलि अलि एकुरेटली नै पछि पोर्ट्रे गर्न थाल्नुभयो। 7%को रियल इकोनोमिक ग्रोथ अलिकति महत्वाकांक्षी हो नै। नेपालको 250 वर्षको इतिहासमा हामीले लगालग 7%को इकोनोमिक ग्रोथ रेट गरेको सायद 3 वर्ष मात्रै होला, सस्टेन गर्नै सकेका छैनौँ। र त्यो सस्टेन गरेको 3 वर्षको एउटा कन्टिन्युअस इकोनोमिक ग्रोथ रेट पनि एकदमै विशिष्ट परिस्थितिमा, जस्तो अहिले पछिल्लोमा 19 पञ्चायतकालको म कुरा गरिनँ, अहिले पछिल्लो इतिहासमा पनि लगभग अब नाकाबन्दी, भूकम्पको पृष्ठभूमिमा अलिकति विद्युत आपूर्ति सहज भएपछि त्यो जिरो वा नेगेटिभ ग्रोथबाट अर्को साल चाहिँ ह्वात्त ग्रोथ स्पर्ट भन्छ, त्यसलाई चाहिँ आएर 7% जस्तो देखिन्छ। त्यो रिकन्स्ट्रक्सनको इत्यादिले गर्दा त्यो 7%को हाराहारीमा हामीले सन् 2017-18तिर अलिकति देख्यौँ। नत्र यसलाई सस्टेन गरेर 8 वर्ष, 10 वर्ष, 15 वर्ष र जुन चमत्कारै गरेका मुलुकहरूले त एटलिस्ट 7%को इकोनोमिक ग्रोथ 25 वर्षसम्म गरेका करिब विश्वमा 13-15वटा देशहरूको उदाहरण छ। नोबेल लरिएट माइकल स्पेन्सको रिपोर्टमा पनि ती उदाहरणहरू उल्लेख छन्। अब नेपालले त्यो हदको महत्वाकांक्षा राख्न गाह्रो छ, तर हामीले भनेको चाहिँ यत्रो चाहिँ बहुमत लिएर आएको सरकार, सुशासनमा जिरो टलरेन्स राखेर अगाडि बढ्न खोजेको सरकारले पनि यति महत्वाकांक्षा राखेन भने चाहिँ हामीले नेपाली जनतालाई त्यो एसपिरेसनल सोसाइटीको जुन कल्पना छ त्यसलाई हामी न्याय गर्न सक्दैनौँ भनेर न्यूनतम 7% जुन चमत्कार गरेका मुलुकहरूले 25 वर्षमा देखाए, हामीले चाहिँ 5देखि 7 वर्षसम्म त ट्राई गरौँ न। 5 इयर्स मात्र भनेको छैन, 5 to 7 years 7%को इकोनोमिक ग्रोथ भनेका छौँ। त्यसको लागि अभूतपूर्व पुँजी परिचालन गर्नुपर्ने हुन्छ। अघि भनेको 19-20 खरबको पब्लिक एक्सपेन्डिचरले मात्रै त्यो सम्भव नहोला, ठुलो मात्रामा हामीले प्राइभेट क्यापिटललाई परिचालन गर्नुपर्ने हुन्छ नै। एउटा कुरा चाहिँ सबैले मिस गरिरहेको र त्यतातिर पनि म चाहिँ यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। विभिन्न अध्ययनहरूले नेपालको इन्फर्मल इकोनोमीको आकार जिडिपीको 42देखि 52%सम्मको भन्ने विभिन्न स्टडिजहरू छन्। सुशासनमा केन्द्रित यो सरकारले डिजिटलाइजेसनको माध्यमबाट सबै प्रक्रियाहरू सरल गर्ने, ओभरअल ट्याक्स बर्डनलाई घटाउने भन्दाखेरि फर्मलाइजेसन चाहिँ एकदमै महत्वाकांक्षी ढङ्गले अभूतपूर्व रूपमा नै अगाडि बढाउनु पर्छ भन्ने यो सरकारको मान्यता छ। यो बुँदा चाहिँ कसैले पनि अहिलेसम्म नटिपेको हुनाले मैले यो अडियन्सलाई भने र त्यसले पनि हामीलाई यो लगभग 7%को इकोनोमिक ग्रोथ र 100 बिलियन डलर्सको 5 to 7 इयर्सको नोमिनलमा पुग्न सकिने आधार चाहिँ formalization of an already large informal sector, त्यो कम्पोनेन्टले पनि अलिकति टेल विन्डको रूपमा एउटा उडिरहेको जहाजलाई पछाडिबाट हावाले धकेलिदियो भने गन्तव्यमा अलि चाँडै पुग्छौँ हामी। त्यो प्रभाव चाहिँ, टेल विन्ड प्रभाव चाहिँ फर्मलाइजेसन अफ the इकोनोमीले पनि दिन्छ र हाम्रो अलिकति कन्फिडेन्स चाहिँ त्यताबाट पनि आएको हो। यद्यपि नेपाल जस्तो देशले अहिलेसम्म कहिले पनि नगरेको होइन, निरन्तर 7 वर्ष 7 वर्षको रियल इकोनोमिक ग्रोथ चाहिँ हामीले एस्पायर गरेका छौँ, त्यसलाई हल्का महत्वाकांक्षाका रूपमा लिएका छौँ। तर त्यसको हाराहारीमा पुग्यौँ भने पनि एकदमै राम्रो नै हुन्छ, तर लक्ष्य त्यही नै छ। रोजगारीको बारेमा पनि धेरै टिप्पणी भएको मैले पाएँ। पछिल्लो लेबर फोर्स सर्वे, आइएलओले गरेको पछिल्लो लेबर फोर्स सर्वेले नेपालमा 71 लाख रोजगारीको सङ्ख्या देखाएको छ। त्यसले करिब 21वटा सेक्टरमा वर्गीकरण गरेर कुन कुन सेक्टरमा को को कहाँ काम गरिरहेको छ भन्ने कुराहरू त्यसले चाहिँ देखाएको छ र त्यसैलाई आधार बनाएर हामीले इम्प्लोइमेन्ट इलास्टिसिटी अफ ग्रोथ, 1%को आर्थिक वृद्धि हुँदा कति प्रतिशतले रोजगारी सिर्जना होला भन्ने आकलन गर्दाखेरि करिब करिब 10देखि 12 लाख चाहिँ क्वालिटी जब्स चाहिँ हामी क्रिएट गर्छौँ भनेका छौँ। त्यो 15 लाख चाहिँ साझा प्रतिबद्धता भनेको अरू पार्टीले बोलेको कुरालाई पनि त्यहाँ परेको हुनसक्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 10देखि 12 लाख चाहिँ यो खालको इकोनोमिक ग्रोथलाई हामीले सस्टेन गर्न सक्यौँ भने हुन्छ भनेका छौँ। र त्यसलाई आइटीमा जस्तो त्यो सर्वे अलि पुरानो पनि भयो, त्यो सर्वे वास्तवमा त्यसलाई अद्यावधिक गरिँदैछ भन्ने मैले बुझेको छु, तर पुरानो अध्ययनमा जम्मा 60,000 आइटीमा देखाइएको थियो, त्यसलाई हामी 6 लाख पुर्याउन सक्छौँ। त्यस्तै अब निर्माण क्षेत्रमा यत्रो अभूतपूर्व क्यापिटल पुँजी निर्माण गरेर नै हामीले आर्थिक वृद्धिलाई बताउनु पर्नेछ, निर्माणमा पनि हामीले ठुलो सङ्ख्यामा इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्छौँ। पर्यटनमा एकदमै ठुलो सम्भावना छँदैछ। कृषिमा, उद्योग र सेवा व्यापारमा त अहिले पनि बढी छ, यसलाई इकोनोमिक ग्रोथ सँगसँगै एकदमै फैलाउन सक्छौँ। र एउटा छुँदै नछएको सेक्टर खनिज माइनिङ सेक्टरलाई पनि हामीले इम्प्लोइमेन्टको सोर्सको रूपमा चाहिँ अगाडि। ल, यहाँ 5 मिनट मात्र भने हुनाले म ऱ्यापअप गर्नतिर लागेँ। जुम काटिन्छ भन्ने खबर आयो, त्यसैले मैले अलिकति ऱ्यापअप गरेँ। सो तेस्रो, दोस्रोमा इकोनोमिक ग्रोथ, जब्स, इम्प्लोइमेन्ट बारे अलिकति मैले क्ल्यारिफाई गरेँ। तेस्रो कनेक्टिभिटीलाई हामीले असाध्यै ठुलो रोल दिएका छौँ। त्यसमा पनि रोड्स, ऊर्जा, डिजिटल कनेक्टिभिटी र एभिएसन, यसमा अर्जुन दृष्टि नै लगाएर लगानी गर्ने हो भनेर भनेका छौँ। र चौथोमा यो मिडल क्लाससँग सरोकार राख्ने, शिक्षा, स्वास्थ्य, विपन्नको सहारा राज्य बन्छ, तर मिडल क्लासको सुरक्षा भएन भने विकास भएको पनि मानिने छैन र लोकतन्त्र पनि सुरक्षित हुनेवाला छैन। कुनै पनि देश विश्वमा, कुनै पनि देश जहाँ मिडल क्लास सेक्योर फिल गर्दैन र उसले त्यो देशप्रतिको आशा, त्यो एसपिरेसन राख्दैन, त्यो देश चाहिँ उँभो लागेको उदाहरणहरू छैनन्। त्यसैले हामीले त्यसलाई फ्लिप गरेर अहिले मिडल क्लासको दूरबीनबाट चाहिँ यी कुराहरू, सोसियल इस्युजहरूलाई ह्यान्डल गर्ने, इनइक्वालिटी घटाउने, अवसरहरूको समानतालाई वृद्धि गर्ने कुराहरू छन्। अन्तिममा प्रवास, डायस्पोराका कुराहरू छन्। त्यसलाई हामीले सफ्ट पावरको रूपमा पनि लिएका छौँ। कल्चर, टुरिज्म, हाम्रो चाहिँ यो प्रवास, कूटनीतिक, होइन, सबै कुराहरूलाई चाहिँ यो अन्तर्राष्ट्रिय सौम्य शक्ति, सफ्ट पावरको विस्तारको रूपमा पनि अगाडि लिएका छौँ। त्यसैले यो सुशासन, वृद्धि र रोजगारी, पूर्वाधार, समता उन्मुख चाहिँ राज्यको लगानी र अन्तर्राष्ट्रिय सौम्य शक्ति, यो पाँचवटा क्लस्टर बाचापत्रमा पनि लेखेका थियौँ। त्यसलाई हामी क्यारी ओभर गर्दैछौँ। पुरानो प्र्याक्टिस के थियो? बाचापत्र त लेख्ने कुरा न हुन्, भन्ने कुरा न हुन् भन्ने थियो, त्यो बिर्सिइन्थ्यो। अहिले हामीले त्यसलाई सर्लक्कै ओन गरेर अगाडि बढेका छौँ। अब आयो पुँजी, यो 19-20 खर्बले मात्र त पुगेन। त्यसैले अभूतपूर्व रूपमा हामीले प्राइभेट क्यापिटलको जोहो गर्नुपर्नेछ। हाम्रै संस्थाहरूमा धेरै आइडल फन्ड्सहरू रहेका छन्। एचआइडिसिएल, निफ्रादेखि लिएर एनइएले क्लिन एनर्जी बन्ड निकाल्न सक्ला। अल्टरनेटिभ वित्तबारे मैले भर्खर संसदमा दर्ता गरेको छु। सिआइटीलाई पनि एउटा चाहिँ सब्सिडियरीको रूपमा नयाँ उसको मातहतमा रहने गरेर यो चाहिँ हामीले यो अल्टरनेटिभ फाइनेन्सको भेहिकललाई अगाडि बढाउन सक्छौँ। एनआरएन यत्तिकै उत्साहित छ, 10 अर्बको पुँजी राखेर उनीहरू पनि अगाडि जान खोजिरहेका छन्। सभरेन वेल्थ फन्ड लगायतमा पनि एक्सर्साइज गर्न सकिन्छ भन्ने कुराहरू आएका छन्। र विदेशी लगानी ल्याउनको लागि एनआरबीमा त्यत्रो 23 अर्ब डलरको चाहिँ पुँजी बसिरहेको छ। हेजिङ पुल, एउटा हेजिङ फन्ड मात्रबाट पनि यसलाई अभ्यासमा लगाउँ भन्ने हिसाबले पुँजी निर्माणको लागि स्वदेशी, प्रवासी र विदेशी, त्यसको लागि what ever it takes यसपालि जानुपर्छ, सार्वजनिक पुँजीले मात्र धान्दैन भन्ने हिसाबले सोलो डोलो व्यय, आय, नीतिगत अनाउन्समेन्ट्सहरू, सैद्धान्तिक कन्टेक्स्ट र यो पाँचवटा बृहत लक्ष्यकै सेरोफेरोमा हामीले यसपालि यो आर्थिक राजकाजको जहाज अलिकति भए पनि मोड्ने उद्देश्यका साथ अगाडि बढेका छौँ। हस्त साथीहरूले धैर्य गरेर सुनिदिनु भयो, धेरै धेरै धन्यवाद, नमस्कार।
अर्थमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद। अब हामी प्यानल डिस्कसनतर्फ लाग्दैछौँ। Budget as the foundation, what and how शीर्षकमा प्यानल डिस्कसन रहेको छ। म सबैभन्दा पहिले आजको प्यानल डिस्कसनका चेयर प्यानलिस्ट राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टज्यूलाई ड्यासमा निमन्त्रणा गर्दछु। त्यसै गरी प्यानलिस्ट हुनुहुन्छ पूर्व अर्थ सचिव डाक्टर रामप्रसाद घिमिरेज्यूलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठज्यूलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी सिए सुदर्शन राज पाण्डेज्यूलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु र अर्पिता नेपाल म्यामलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। र यो मोडरेटरको लागि सेजनका पूर्व अध्यक्ष पुष्पराज आचार्यज्यूलाई अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु र म यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्दछु।
धन्यवाद कमलजी। यहाँ उपस्थित हुनुभएका राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्षज्यू तथा यस सत्रका अध्यक्षज्यू, त्यसै गरी हामीसँग एकदमै डाइभर्स हुनुहुन्छ। म छेउदेखि भन्छु, समृद्धि फाउन्डेसनका को फाउन्डर हुनुहुन्छ अर्पिता नेपालज्यू, त्यसै गरी आइक्यानका पूर्व अध्यक्ष सुदर्शन राज पाण्डेज्यू, एफएनसिसिआईका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठज्यू, त्यसै गरी पूर्व अर्थ सचिव रामप्रसाद घिमिरे सर हुनुहुन्छ। अब निजी क्षेत्रका नेतृत्वमा अगाडि हुनुहुन्छ एफएनसिसिआईका अध्यक्षज्यू, त्यसै गरी सिएनआईका अध्यक्षज्यू हुनुहुन्छ, नेपाल ब्याङ्कर्स सङ्घका अध्यक्ष हुनुहुन्छ र सबै साउथ एसिया वुमन डेभलपमेन्टको अध्यक्षज्यू पनि हुनुहुन्छ। त्यसै गरी सबै प्रबुद्ध व्यक्तित्वहरू, मेरो सिनियरहरू र कलिगहरू सबैलाई मैले एकमुष्ट नमस्कार गरेँ। रामेश्वर सरले यति गहकिलो चाहिँ ढङ्गले टोन सेट गरिसक्नुभयो र अर्थमन्त्रीज्यूले पनि कसरी।